कस्तो पाक्यो यार।
So hello everyone and welcome to my channel. अनि हजुरहरूको माझमा नयाँ भिडियो लिएर आइसकेको छु। अनि हजुरहरूले पक्कै थम्बनेल र हाम्रो हाउसको हाइलाइट देखेर पनि थाहा पाइसक्नुभयो के हुन आँटेछ भनेर हो। अनि हामी चाहिँ है अनि टक्कसँगले त्यहाँ जाने भन्ने प्लान भइरहेको थियो होइन। टक्कसँग क्याम्पिङ जाने कुन ठाउँ भनेर मलाई मजाले कोही मलाई फिक्स छैन, तर क्याम्पिङ जाने हो त्यति थाहा छ। त्यही भएर तपाईँहरू पक्कै सन्चै नै हुन्छ होला होइन। मैले ढिलो सोधेँ, माफ गरिदिनु होला। टक्कसँग अब निस्किनु पर्ने हुन्छ। मैले त यहाँ हल्कासँग आफ्नो आफ्नो सामान के के चाहिने बोक्नेहरू बोकिरहेको छु, खुकुरी सुकुरी हल्का हल्का होइन, के काट्नुपर्छ। अनि यहाँनिर हल्का सानो पातो पातो सिटा बोकेको छु। अनि त्यस्तै हो, त्यति मात्रै। अनि त्यति बोक्दै यस्तो भारी भएको छ। अनि अब चाहिँ उहाँ निस्किन्छु। यहाँबाट कहाँ निस्किनु पर्ने हुन्छ भने अब टक्क त्यहाँ हेमा दिदीको थुक्पा पसल हान्ने त्यहाँ हुन्छ क्या, त्यहाँनिर ठ्याक्कै उतोहरू हुन्छ पनि। त्यहाँ हाम्रो ला भाइ अनि हाम्रो कास त्यहीँ हुन्छ, अनि त्यहाँ जानुपर्ने हुन्छ। ल बाई बाई, म गएको निस्केको। त्यो मा निस्केँ म, मम्मीलाई गएँ भन्दिनँ है, गएँ भन्दिनँ मम्मीलाई। लु म निस्किसकेँ। अब यहाँबाट हेमा दिदीको डाइरेक्ट हेमा दिदीको थुक्पा पसलमा पुगेर तपाईँहरूलाई म देखाउने छु। र मेरो दाइ र भाइ त्यहीँ छ, त्यहीँ गएर म भेटेर तपाईँहरूलाई टक्कसँगले देखाउने छु है। लु है साथीभाइहरू, दाजुबहिनी, म चाहिँ फेरि रोजबन्द ब्याक टु रोजबन्द आएँ क्या। के भने दाइलाई उता हुन्छ भने गएको, त्यहाँहरू फेरि निस्किनु भएछ, फेरि म यहाँ गएर दाइहरू फेरि उता जानुभएछ। अब यस्तै हुन्छ होइन। अब ल म चाहिँ रोजबन्द छिरिहालौँ होइन टक्कसँगले। म चाहिँ फेरि रोजबन्द छिरिहालेको, दाइहरू चाहिँ आउँदैछ पछि पछि होइन। म चाहिँ अगाडिदेखि सट्टै छिरिहाल्नु पर्यो होइन। ओइ के हुँदैछ? हेलो लु है, खै केसी लु है, म चाहिँ एन्ट्री हालिसकेँ कि दाइहरू चाहिँ आउनु भएको छैन। दाइहरूले चाहिँ आउँदैछ, उता जानुभएको थियो क्या, त्यहाँ थुक्पा खानु हुँदो रहेछ। अनि म बोलाउनु भयो, त्यहाँ गएँ, त्यहाँ आउनु न त्यहाँ भनेर गएको। अनि त्यहाँ पुगेँ, फेरि दाइहरू फेरि म निस्किनु भएछ, मलाई लिन घर पुग्नु भएछ। अनि म फेरि यहाँ आएँ, अनि फेरि दाइहरू त्यहाँ पुग्नु भएछ। अनि यस्तै हुन्छ होइन। ल ठिक छ, तपाईँहरूलाई फेरि आउँछ के हुन्छ कसो हुन्छ देखाउने छु। अहिले एकछिन क्यामेरा गर्छु, अनि दाइहरूलाई वेटिङ गर्छु, वेटिङ गरेर दाइहरू आउँछ। फेरि त्यसपछि फेरि म भिडियो अन गर्नेछु, देखाउने छु हजुरहरूलाई। ल है, हामी टक्कसँग अब रेडी भएर अब निस्किन आँटिसक्यौँ कि। अनि हाम्रो अझ एकजना साथी आउनु भएको छ अहिले चाहिँ सामानहरू यस्तो छ। ल भाइलाई एकदम welcome छ मेरो भ्लगमा। ल
Welcome दाइ। यत्रो सामान कसरी लिएर जानु क्या दाइ?
लगिहालिन्छ नि हौ।
हुन्छ तपाईँहरू लिएर जानु कि बरु म अर्को रुममा बस्नु आउँछु ल दाइ।
ए ओके छ त। जानु छ हामी चाहिँ अहिले यहाँ तिनजना छ, हामी चारजना जाने प्लान हो खासमा चाहिँ। पाँचजना थियौँ जाने प्लान चाहिँ, एउटा दाइ बिजी हुनुहुन्छ हाम्रो दर्शन दाइ भनेर, त्यही भएर भ्याउनु भएन। अनि एउटा साथीलाई परेको ओभर ढिलो भयो। कति हामीले कति पऱ्यौँ भाइ, कति पऱ्यौँ त उसलाई अश्विनलाई?
मा कसम 2 घन्टा 3 घन्टा म त झन् बिहानको 8 बजी रेडी भएर हिँड्दै सबैजना फास्ट चाहिँ रेडीमै भएको, किनकि मेरो घरमा कामै थिएन होइन। अब उस बाहिर निस्किने, पैसा ब्याङ्कबाट निकाल्ने, किनकि 10 बजे निकाल्यो भने अलिकति छिटो हुन्छ होइन। अनि अझै सामानहरू यताउति किन्दा के गर्दा त अलि ठ्याक्क एगे 1:30 भइसक्यो नि अहिले त। अस्मिनलाई कुरेको भनेको हामीले बिहानैदेखि हो क्या, 10 बजी रेडी हुनु भनेको। खै अहिले खै अस्मिन, खै सेक्सी बोय खै?
ल हाम्रो काज दाइलाई एकदम धेरै welcome छ भ्लगमा है।
वाट्सअप गाइस है, हामी चाहिँ अब जान आँटेको छौँ नाइट क्याम्पिङको लागि। के कस्तो हुन्छ हामी देखाउने छौँ।
हामी कहाँ जान्छ त्यो भनिदिनु साँच्ची,
हामी कोसी छेउछाउतिर जान्छौँ होइन। अन्त चतराको कोसी नै हो।
कुन चतरा कोसी कि कुन हो? ए
Let's see guys के हुन्छ कस्तो हुन्छ सबै हेरौँ।
ल हाम्रो यो साथी आउँदैछ। अब एकछिनमा हामी अब के हुन्छ कसो हुन्छ, यहाँ सामानहरू यति धेरै छ कि गाह्रै छ, त्यही भएर तपाईँहरूलाई म एकछिनमा देखाउने छु अब होइन। त्यहाँ पुगिसकेपछि कस्तो हुन्छ के हुन्छ, हामीले किनकि चार्जको भ्यालु गर्नुपर्ने हुन्छ, किनकि हामीसँग चार्जर सार्जर लगे पनि हामी चार्ज खाने ठाउँ हुँदैन, पावर ब्याङ्क छैन। त्यही भएर हामी चार्ज चाहिँ ओभर धेरै भ्यालु गर्नुपर्ने हुन्छ मैले। त्यही भएर अब तपाईँहरूलाई फेरि देखाउने छु पुगेर त्यहाँ डाइरेक्ट त्यहाँ पुगेर देखाउँछु है। ल ल गाई अबि आउने बित्तिकै यो घोर चाहिँ झन्डै मऱ्यो त।
त्यसले हो ए लगन बक्सरमा छु यार।
यसले हो यसले। ए हामी पनि म पनि बस्छु छु, सबैजना होइन बाहिर म चाहिँ छौँ। टक्कसँगले यहाँनिर हामी आइपुगिसकेको छौँ होइन। अनि यहाँ दाइहरूले यहाँ टेन्ट हाल्नुहुँदैछ टक्कसँगले। हाम्रो यहाँ बाइक पार्क भएछ, यहाँ यस्तो छ टक्कसँगले, यहाँ बगर रहेछ टक्कसँगले हेरेर मुनि चाहिँ जानु, मुनि जानुपर्ने हुन्छ, तर मुनि चाहिँ हामी नजाने, टक्कसँग यहीँ बस्ने माथि नै। यहाँ टेन्ट लाउनु हुँदैछ टक्कसँगले। अब अहिले दौरा आमामा
जे गरे पनि यसलाई चाहिँ कोइला चाहिँ बनाउनु सक्नु पऱ्यो है। यत्रो यत्रो धोका अब यत्रो त अब धेरै पनि होइन, आधा घन्टामा सकिन्छ। यसलाई चाहिँ हामीले कोइला बनाउनु सक्यो भने रातभरि थिकिन्छ।
यो भइहाल्छ नि
यो बाल्न यसो गर्नु पऱ्यो भने टुक्रा टुक्रा झ्यास पार्नु पऱ्यो, भाँच्नु पर्छ नि।
खुकुरीले हान न।
खुकुरी
यो त सिन्काहरू हो, सिन्काहरू।
फेरि चाहिँ घरबाट लिएर आएको फेरि हान्छ यसले, मम्मीले त हान्छ भन्दै थियो।
जम्मा पारौँ त्यसरी टक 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 गरिदिउँ।
नेट चाहिँ चल्दैन होला फेरि, यहाँ घरमा चाहिँ भन्नु पर्थ्यो आइपुग्यो भनेर। ल चेक पनि भइसक्यो है। हजुरहरूलाई देखाउने छु कस्तो हुन्छ के हुनेछ। पर सुरुमा चाहिँ पुरै ज्याकेट स्याकेट लगाएर गर्मी हुन्छ भने लगाएर आएको थियो, अहिले चाहिँ कस्तो गर्मी भइरहेछ, भरे राति जाडो हुन्छ फिक्स हो। त्यही भएर म चाहिँ बाक्लो बाक्लो त लगाएर आएको थिएँ क्या। ल यहाँ टेन्ट हुँदैछ आइरहेछ, हजुरहरूलाई देखाउने छु। ल है हामी चाहिँ अहिले टक्कसँग हाम्रो काम डिभाइड हानेर यहाँ ला भाइ र मेरो चाहिँ काम के गर्छ भने तौरा सौरा खोज्ने होइन, बोतल सोतल खोज्ने। भाइ पनि अगाडि ऊ खोज्दैछ, म पनि अगाडि हान्दैछु, दाइहरू उता के के मिलाउनु अरू कामहरू त्यहाँ गर्नुहुन्छ। अनि खोज्दै फेरि लगाउँदै गर्ने काम चाहिँ हुँदैछ। कस्तो भाइ मलाई उताबाट फिल आयो, त्यो बाटोतिर हुन्छ नि, त्यो चोकतिर बाटोतिर फोटो टिप्दै हिँड्छ नि, प्लास्टिकहरू यस्तो फलाउतहरू क्या अब
चप्पलहरू,
यस्तै क्या, त्यस्तै फिल आएर अहिले त।
यो चप्पलहरू नि राख्नुपर्छ, अलि भरे सल्किन गाह्रो, ठिक्क सजिलो हुन्छ।
यिनीहरू त छिटो चल्छ नि त, तर चप्पलहरू कसको के हो फेरि म त टिप्नेको कस्तो लाग्यो।
ए कुन
उता पर पनि टेन्ट लगाएको रहेछ,
कुन चाहिँको चप्पल हो यो?
यहाँ चाहिँ केटीको रहेछ है। उसले भन्दा क्या केटासँग त केटा मात्रै त हो, बोल्दा के भयो त भन्दा नि पेट्रोल मात्रै त हो, अलिकति लगाएको त हो, के भयो र, यस्तै हो, यस्तै हुन्छ मेन।
के चेन्ज हुन्छ?
केटा मात्रै त हो होइन, बोल्दा के भयो त, साथी मात्रै हो भन्छ नि, भित्रबाट यस्तै हुन्छ क्या, त्यो देख्न सकिँदैन।
बुझेँ मैले, बुझेँ। ओ भाइ बुझेँ मैले, मनको पीडा बोक्नु पायो।
बुझ्नुभयो कि कसो? तपाईँहरूको पनि कसैले यसरी नै यस्तै टाइपको गर्लफ्रेन्ड ल त बोयफ्रेन्ड हुन्छ भने चाहिँ भन्नु होला, त्यहाँ लेख्नु होला। अब हाम्रो पनि कामै काम त यता गर्नुपर्ने हुन्छ, भला भयो पर देखाउँदैछ, तपाईँहरूलाई फेरि देखाउने छु है। अहिले चाहिँ टाइम टाइममा हामीले मैले अगाडिदेखि भन्दै तपाईँलाई भ्यालु गर्नुपर्ने हुन्छ हाम्रो चार्जको, त्यही भएर पनि ल है। त्यही दनदन त्यही दनदन हुँदैछ र यहाँ राम्रो छ है भिडियो भ्यूहरू पनि। यो सब ल तपाईँलाई म एकछिनमा देखाउँछु, फेरि क्यामेरा अन गर्छु अहिले, फेरि काम गर्नुपर्ने हुन्छ, यसो के के छ सब सकिहाल्नुपर्छ नि त, रात परिसक्यो, त्यही भएर ल ल है देख्न सक्नुहुन्छ,
माटो बनाएर खाने नि त खास।
देख्न सक्नुहुन्छ हाम्रो है रोस्ट पाक्दैछ, रोस्ट हो के भन्छ त्यसलाई। अनि टक्कसँगले पिस त्यसको हल्का पिस यस्तो स्टार्ट हानिदिउँ है, दामी भएको छ त्यस। अब त जाडो जाडो फिल हुन थाल्छ क्या, हेर्न सक्नुहुन्छ पुरै घाम डुबेर। ला अन्डा यो फेरि यो कस्तो कुन खालको अन्डा हो यो चाहिँ
होइन हेरे
ओ त्यो भुइँमा नराख्नु नि त
के हुँदैन।
गिद्दी। ल टक्कसँग हामीले चाहिँ पोलेर क्या, त्यो उमालेर नै होइन के भन्छ यसलाई, पोलेर टक्क आत्ता
दाइ, एउटाको बिगो
कसम
है पोलेर। यहाँ चाहिँ फेरि
सेकुवा पनि होइन के अरे, पोलेकै हो यो। आलु पोल्छ नि त्यो भोटे आलु त्यस्तो पोल्छ नि, सुथुनी पोल्छ नि, त्यस्तै गरेर के।
जिन्दगीमा फर्स्ट टाइम पोलेको के भन्छ अन्डा नै चाख्न पाइयो।
के रे त्यो पनि भुट्ने
कस्तो लाग्दैछ हौ?
होइन यो यसो गरौँ ल, सबै मिक्स गरिदिउँ ल, यो
तातो पनि तर आमा
यसमा सबै हालिदिउँ कि।
तर मिठो पनि छ है, सकिँदैन यार।
के गर्ने?
ल है बुझिया सुनिया नि टक्कसँग ल।
ए सिँगै छ कुखुरा हामीसँग 4 केजी गर्ने
भित्र पाक्दैछ त डर पनि सक्छ क्या, त्यो याद गर्नु।
भनेर हालिदिउँ, भुङ्गोमै हालिदिउँ। यो
हाल्ने हो?
ल है साथीभाइहरू कस्तो हुन्छ भने अब त्यो फ्रिज हुँदैन चिसो बनाउनु होइन, त्यही भएर पानी र हाम्रो एक्सट्रिम अनि कोक फेन्डाहरू चाहिँ हाम्रो टक्कसँग यसरी फ्रिज गर्न फ्रिजर टाइपले युज गर्नुपर्ने हुन्छ। यस्तो युज को कोले गर्नुहुन्छ प्रायः जस्तो बाहिर जाँदाखेरि पाइप खोलातिर पानीतिर चिसो हुन्छ नि त, त्यो युज गर्दाखेरि हाम्रो यो चिसो भइरहेको छ, फाइदा यही हो राम्रो। को कोले युज गर्नुहुन्छ यसरी नै गर्नुहुन्छ है भन्नु होला, त्यसलाई कमेन्ट लेख्नु होला यसरी को कोले गर्नुभएको छ अहिलेसम्म, को को गर्नुभएको छ यसरी क्याम्पिङ, को को के के गर्नुभएको छ। ल हो मेरो अङ्कल र आन्टी र दिदी र दाजुभाइ जो हुन्छ सबैजना हेर्नुहुन्छ उहाँहरूलाई होइन। अनि हामी चाहिँ टक्कसँगले हामी अहिले पुरै रात परिसक्यो होइन, देख्न सक्नुहुन्छ पुरै यहाँनिर चाहिँ हामीले यहाँ सामान राखिरहेको छौँ। अनि टक्कसँगले यहाँनिर हाम्रो टेन्ट भइहाल्यो, हामी चारजना सुत्नुपर्ने हुन्छ, ठुलो छ अटिन्छ पनि, हामी लुतो दिएछौँ नि त, हाम्रो दुर्गेश भाइ पनि छ। ल आजको लागि टक्कै छ ल।
तपाईँ खानुभयो?
हाम्रो यहाँनिर चाहिँ फेरि ल बस्नु लागि रेडी पनि भइसकेको छ है पुरै।
बजाउँथे
यहाँ एक्सट्रिम सेक्सट्रिमहरू के के छ, यहाँ दाउरा टक्कसँग त्यहाँ सिक्का पोल्ने, अनि टक्कसँग चाहिँ आगो त यहाँ यत्रो छ, यहाँ हेर्न सक्नुहुन्छ पुरै। उता अगाडितिर चाहिँ घरहरू छ कि, अनि उतातिर घर रहेछ, उताहरू पनि उता पर पर पनि छ होइन मान्छेहरू, तर सुतिसकेको छ अहिले चाहिँ। अनि अघिसम्म चाहिँ पुरै लाइनै लाइन थियो कि, हामी मात्रै होला सोचिरहेको थियौँ, तर सबैतिर मान्छेहरू रहेछ लाइनै लाइनमा। अनि टक्कसँगले हामी चाहिँ यता लास्ट साइड बस्छौँ, यताबाट ठ्याक्कै गाउँ पनि रहेछ। अनि ल यस्तै छ अब होइन, चार्जको प्रब्लम छ होइन, के गर्नु गाह्रै छ। तपाईँहरूलाई म देखाउने गर्नेछु होइन, के हुन्छ कसो हुनेछ कस्तो गर्नेछु, सक्दो इन्टरटेनमेन्ट हजुरहरूलाई गर्ने कोसिस गरिने छु है त। ल है हामी चाहिँ टक्कसँग रात परिसकेको छ, रात परेर हामी फेरि दाउरा अलिक नपुग्ने भयो कि यस्तो टाइपको सोचेर फेरि दाउरा उठाउन थाल्यौँ है। ल यसरी राखिदिएको हुँदा चाहिँ हामीले चाहिँ राम्रो लागि राखिदिएको हो कि के हो होइन, अनि त्यस्तो सबै राख्नु भएन नि त, हामीले अघि त्यो सेतो युज गर्छ कि त्यो युज नगरौँ, त्यही भएर टक्कसँगले टुक्रा कुराहरू यसो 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 छ कष्ट भएको उठाउनु पऱ्यो।
एक भारी दाउरा हातमै अटाउँछु मैले।
कत्रो लामो हात छ हेर नि त भाइको, अघिदेखि हालेको अझै सकेको जो जो आउँछ आउँछ।
यस्तो लम्बे मान्छेको अनि हातै लामो।
हजुर लाउनु यता माथि त्यो
ल म यसो एक लट लगिसकेको छु कि, अनि फेरि यहाँ यस्तो सुकहरू यस्तरी सानो सानो यस्तो उठाउने हो टक्कसँगले होइन। साना हातहरूले हजुर
भाइ बस्छ नि भाइ,
भाइ भएको
यति नै भारी भन्दा के हो गोर्खालीको छोरोलाई होइन,
ए बाटो लाइट देखाउनु
देखाउनु पऱ्यो।
भिड त देख्छौ जाउ न, यस्तो लाइट देखाउनुपर्छ र।
ल तिम्रो पालो अब।
मेरो पालो ल हो, ल मेरो पालो आइहालेछ, के गर्ने।
केटा हो
यस्तो भएछ हेर त, हालत हेर न, लेग पिस
लेकको हालत आम्मामा
अझ बालुवा रहेछ त, ए बालुवा होइन
छैन, हड्डी सबै यस्तो यस्तो फिजेको छ हेर न, आम्मा हेर त ल,
हड्डी सड्डी सबै गलिसकेको छ। आम्मामा हेर्न यस्तो दामी
साग केटा एक एकवटा साग खाऊ।
हड्डी हेर न, हड्डी यत्तिकै निक्लिरहेको छ।
दामी खान कम मजा आउँछ अलिकति होइन र क्या मासु
ल है अब टक्कसँगले बनिसकेको छ, अब टक्कसँग फ्राई गरिदिनु चाहिँ त्यसमा
लसुनको पिस चाहिँ लभली पाकेको छ,
लसुन नपर मनपर्छ।
कोइला मुनि राखेर बनाएको भए कसरी बनाऊ मैले भन्न सकिनँ।
यो चाहिँ अति मजाले पाकेको छ।
कस्तो भयो नि बा,
लभली है गाइस।
मसला ल्याउँ त, मसला यसमा मलेर कम्ती मिठो अचार हुन्छ है।
एकदम
भाइ पानी हाल्नु फेरि
भिगी भिगी रातमा कुखुरा मासु साथमा मजै अरे। ल है साथीभाइ मेरो आफन्त सबै मेरो साथीभाइ दिदीबहिनी अर्थ या मेरो अङ्कल र आन्टी होइन।
बुढा आफै हिँडेर आयो भने चाहिँ के फरक होइन केटा। तर केटा म चाहिँ सिधान चाहिन्छ है।
ल अहिले चाहिँ हामी चाहिँ टक्कसँग टेन्टमा छौँ होइन, एउटा
तपाईँ कसैको फिला दियो
रेडी
टेन्टमा हामी चारजना छौँ यहाँनिर, आफ्नो अटी न अटी
चाबी बाइकको चाबीहरू सब छ नि होइन, बाइकको चाबीहरू चाहिँ भित्र छ नि।
बाइक राखेको अगाडि गर्दा खडाक्क गर भने उठेर हेरिदिइहाल्ने
भाइ चाहिँ यहाँ छ। अब हामी चारजना मिलेर सुत्नुपर्ने हुन्छ होइन।
ल आऊ,
है, बुझ्यौ नि?
यस्तै छ रात,
गाह्रो छ।
खडाक खुडुक गर भने नि लाइट झर्ला नि माथिको।
लाइट साइट छ है, बाहिर चाहिँ आगो सागो बालिरहेको छौँ होइन, हात्ती जनावर सनावर केही नआओस् भनेर हो, त्यसको लागि चाहिँ।
लाइट बाल्नु
ल
एकछिन पक्का भाइ पनि आउँदै कस्तो देखिन्छ हेर।
यो टेन्ट सानो छ क्या, एकदम टेन्ट सानो छ, लगभग दुईजना क्यापेसिटीको लागि, तर हामी यहाँ चारजना खाँदिरहेछौँ।
च्यात्तै केटा हो।
ला दाइले गर्लफ्रेन्डको लागि किने होला, गर्लफ्रेन्ड आफ्नो लागि यत्रो
गर्लफ्रेन्ड नभएर गर्लफ्रेन्डको लागिसँग हो, गर्लफ्रेन्डसँग यसो टुर जानुलाई भनेको
पढामा किनेको यो
लाइम झ्याल हुनुपर्ने रहेछ यहाँ त, चिक्न
गर्लफ्रेन्ड नभएर तनाव
छड्छ त नि।
मरिन्छ गुम्सेर
लु यदि लु केटा हो, ओ केटा खाँची पात्नु चाहिँ नपाउँदा खाँची
नपता है केटा हो। दाइ सिरक ओढ्नु हो एउटा
सिधै खोइ सिधै के गर्नु, गर्मी न गर्मी भएर अनि पछि
सिरक ल्याउन
सिरक
जाडो भनेपछि खोज्नुपर्छ।
यो लिइराख्नु यता साइडमा।
कोही कोही हुँदैन अहिले।
खै यो सिरक ल्याउन हौ यता।
ल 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 आफै बल्छ। ल ल ल ल ल आफै बल्छ त।
भूत आयो क्या।
उयो चिसोले छोएर क्या।
माथि छोएको क्या, माथि चिसोले छोएको क्या त्यो छोड्दैछ बेला यसो गर्दै गर्नु भूत आयो भने यसो डन्डा
होइन केही छैन, केही छैन। ल
ल है हामी चाहिँ चारजना एउटामा अटी नअटी हामी लुते लुते भएर अलिकति अटिरहेको छौँ अलिकति भने।
कोल्डे पल्टे म चाहिँ मजाले फिजिकल भएर बसिसकेको छु। Okay, see you, good night guys, सबैजनालाई भोलि नभए।
ल गुड नाइट। अब हामी डाइरेक्ट भोलि बिहान सुबह बिहानी हामी भेट्नेछौँ।
यस्तो गरेर यसो धर हँदै यता यता हेर्नु न पार्दै
Bye bye. Good morning. मेरो चाहिँ गुड मर्निङ भइसकेको छ। कस्तो हावा चलेको आम्मा बा भएर सुतिरहेको छु। दाइ र म सुरुमा उठ्यौँ है। अनि आमासँग हामी चाहिँ पानी सानी तताउँदैछौँ त्यहाँनिर कप्सा यहाँनिर चिसो चाहिँ के अरे हौ दाइ? लु दाइले सुन खोज्नुहुँदैछ। अनि चाहिँ हामी त टक्कसँग अघि देखिहाल्नु होला भिडियो बनाउँदा बनाउँदै फोनै अफ भइदियो क्या टेन्सन। अनि त्यसपछि यहाँ आएर बल्ल बल्ल चार्ज गरेर अनि थुक्पा खान आएको थियौँ। ठ्याक्कै यहाँ चार्ज हाल्न आएर अनि टक्कसँग थुक्पासँग हुँदैछ यहाँ छ।
माल आउँदैछ कुखुराको फिला।
हिजोको भुजाउँदैछ आज उब्रिरहेको छ। अनि अब मेरो हुन्छ ओभर दामी हुन्छ लोकल लोकल हुन्छ ल। सो है म चाहिँ फाइनली रोज बन्चमा हामी इन्ट्री हानिसकेको छु। घरमा मेरो सामान राख्दैन, ब्याग राख्दैन, अनि फेरि यहाँ रोज बन्चमा आइसकेको छु है। अब यहाँ एकछिन काम छ होइन, यहाँ काम सकेर फेरि त्यसपछि अनि मात्रै घर गएर फ्रेस हुनुपर्ने छ, के गर्ने हुन्छ कसो कसो गर्दै।
भर्खर
हो कस्तो लाग्यो क्याम्पिङ कस्तो भयो?
दामी भयो।
मैले चाहिँ ल अब हाम्रो मेरो भ्लग चाहिँ अब आजको यति नै छ है। अनि जो आउनुसम्म हेर्नुहुँदैछ उहाँलाई मन्दिर धन्यवाद। अनि होइन कस्तो लाग्यो भन्नु होला, राम्रो लाग्यो नराम्रो लाग्यो, नराम्रो लाग्यो नराम्रो भनिदिनु, राम्रो लाग्यो राम्रै भनिदिनु, जे लाग्यो तपाईँलाई त्यही भनिदिनु तर होइन। अनि है thank you for watching. अनि लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। फेरि हामी नेक्स्ट भिडियो भेट्नेछौँ। Bye bye.